डाउनलोड गर्नु मन लाग्छ तपाईँलाई, त्यो पनि मन पर्छ र त्यो पनि मनपर्छ। अब तपाईँ भन्नुहुन्छ के मनपर्छ, म भन्दैछु गाइस, तपाईँ प्ले स्टोरमा जानुहुन्छ, प्ले स्टोरमा गएर दुईवटा एप देख्नुहुन्छ, त्यो एकदमै मनपर्छ, दुई हो कि तिन हो जति भए पनि देख्नुहुन्छ, एकदमै मनपर्छ। तर तपाईँ जब एउटा डाउनलोड गर्नुहुन्छ, एउटा डाउनलोड हुन्छ, तर दोस्रो डाउनलोड गर्दाखेरि दोस्रो डाउनलोड स्पेस फुल यस्तो भन्छ। ओके, सो यसको प्रब्लम फुल डिटेल भन्छु, यसको प्रब्लम के हो। यदि तपाईँसँग गाइस एसडी कार्ड छ भने एसडी कार्ड किन्नु एकदमै सस्तो त भन्दिनँ होइन, 300देखि 5000सम्म पर्छ, सो किन्नु होला। त्यसले एकदमै केही पनि हुँदैन। तपाईँ आफ्नो मोबाइल सेटिङ्समा जानुहोस्, तर दुईवटा वा तिनवटा जतिवटा मोबाइल पनि मतलब जतिवटा एप पनि मनपर्छ सबै एउटा स्टोरेजबाट फुल हुन्छ। अब त्यति बेला तपाईँको एउटा सोल्युसन छैन अथवा केही पनि छैन भने होइन, सो तपाईँहरूलाई केही पनि गर्नु पर्दैन। सिम्पली यो भिडियो छ त्यसलाई सुरु त्यहाँसम्म हेर्नुहोस्। भिडियो सुरु गर्नेछौँ। सुरु गर्नुभन्दा मेरो च्यानल सब्सक्राइब गर्नुहुन्छ, सब्सक्राइब गरिदिनु होला। सो भिडियो सुरु गर्नेछौँ सानो इन्ट्रो पछि। तपाईँलाई केही पनि गर्नु पर्दैन। सबभन्दा पहिला तपाईँलाई एसडी कार्डमा जानुहुन्छ, यता पहिल्यै नै छ नि। ओके, सो गाइस तपाईँले केही पनि गर्नु पर्दैन, सिम्पली आफ्नो एउटा एप डाउनलोड गर्यो, फेरि दोस्रो एप डाउनलोड गर्दा मिल्दैन भन्ने बेला त्यति बेला के गर्नुपर्छ, त्यो एपलाई फेरि डिलिट गर्न चाहनुहुन्छ नि होइन गाइस। अब त्यो नगर्नु। अब तपाईँ केही पनि गर्नु हुँदैन, मतलब केही पनि गर्नु पर्दैन। तपाईँ जानुपर्छ एप्लिकेसनमा, स्टोरेजमा, एप्लिकेसनमा एकदमै राम्रो एप्लिकेसन यस्तो खालको सर्फेस वा अर्कै सर्फेस पनि हुन्छ, तर मेरो त यस्तो खालको सर्फेस छ। तपाईँको पनि छ भने एप्लिकेसन म्यानेजर हुन्छ, जुन एप्लिकेसन म्यानेजर त्यसमा क्लिक गर्नुपर्छ। यस्तो गर्ने बित्तिकै यस्तो खालको देखाउँछ अल एप, जुन यस्तो खालको हुन्छ। सो यस्तो खालको देखाएपछि हेर्न सक्नुहुन्छ मेरो फ्री फायर, मेरो एउटा एप मात्र छ, हेर्न सक्नुहुन्छ पावला हेरिक्टर। त्यसमा गाइस यतापट्टि जुन स्टोरेजमा क्लिक हेर्न सक्नुहुन्छ, जुन मैले देखाइरहेको यस्तो स्टोरेज, यसमा एकचोटि क्लिक गर्नुपर्छ। यस्तो क्लिक गर्नु चाहिँ हेर्न सक्नुहुन्छ तपाईँको नदेखाउन त सक्छ, तपाईँको यदि एप गेमै हो भने यस्तो देखाउँछ, तर यदि तपाईँको यस्तो कुनै एडिट गर्ने एप वा कुनै एप्लिकेसन अर्कै छ भने खेल्ने एप्लिकेसन मतलब युट्युबहरू त्यस्तो त्यस्तो छ भने त्यस्तो मिल्दैन। तर तपाईँ जुन एप डाउनलोड गर्नुभएको छ त्यो एपमा चाहिँ जरुरत दिने 99% चान्सेस छ। सो त्यस्तो हुँदाखेरि यस्तो चेन्ज हुन्छ। सो चेन्जमा चाहिँ गाइस तपाईँको इन्टरनल स्टोरेज हुन्छ, त्यसमा गाइस तपाईँ म मानौँ कि गाइस म फ्री फायर छ, ओके फ्री फायर हेर्नु सक्नुहुन्छ 96 GB हुन्छ, हामीको 96 GB छ। त्यसमा गाइस हामीले स्टोरेजमा क्लिक गरेर यतापट्टि मैले यतापट्टि एसडी कार्डमा क्लिक गरिसकेको छु। मतलब तपाईँको इन्टरनेट स्टोरेज पहिला गाइस एसडी कार्डमा हुँदैन, तर तपाईँले गाइस तपाईँको इन्टरनेट स्टोरेजमा हुन्छ। त्यही भएको कारणले गर्दा तपाईँ एसडी कार्डमा एकचोटि क्लिक गर्नु मतलब क्लिक हुन्छ। एसडी कार्डमा क्लिक गर्नु यस्तो हुन्छ। सो तपाईँ मुभमा क्लिक गर्नुपर्छ। अहिले मैले गरेन किनकि म पहिल्यै छ। तपाईँ एकचोटि इन्टरनेट स्टोरेजमा हुन्छ भने तपाईँ एसडी कार्डमा जाने बित्तिकै तपाईँको यस्तो खालको सर्भिस हुन्छ। सो तपाईँ मुभमा गरेर केही देर लाग्छ, के केही बेर लाग्छ, मतलब केही 2-3 मिनट लाग्छ तपाईँको एसडी कार्ड हुन्छ। त्यो चाहिँ गाइस तपाईँको जति जति एमबीको एप छ त्यो एमबी मतलब त्यति एमबी तपाईँको स्टोरेजबाट घट्छ, अनि तपाईँ अर्को एप इजिली डाउनलोड गर्न सक्नुहुन्छ। ओके, सो यदि तपाईँ एप्लिकेसन यो भेटाउनु भएको छैन गाइस, तपाईँ के पनि गर्नु हुँदैन, तपाईँ स्टोरेजमा जानुपर्छ। जुन मैले त्यसलाई देखाइरहेको छु, यो स्टोरेजमा जाने बित्तिकै तपाईँ इन्टरनेट स्टोरेजमा जानुपर्छ। इन्टरनेट स्टोरेजमा जाने बित्तिकै तपाईँलाई यतापट्टि धेरै देखाइरहन्छ, जस्तै कि युज ट्याब, अदर्स र क्लियर टेस्ट। ओके, सो तपाईँले के पनि जानु पर्दैन, तपाईँ युज ट्याबमा जानुपर्छ। युज ट्याबमा जाने बित्तिकै तपाईँलाई यस्तो खालको प्रकार देखिन्छ। यस्तो खालको प्रकारमा पनि तपाईँलाई सेम त्यस्तै देखाइरहेको हुन्छ नि। यसरी पनि गर्नु मिल्छ, तर यदि भनिदिउँ कि गाइस अहिले नै कि गाइस अहिलेसम्म च्यानल सब्सक्राइब गरिदिइहाल्नु। ओके, सो गाइस यस्तो मैले जुन रेकर्ड गरेको छ, जुन रेकर्ड गरिराख्ने हो यसमा देखाउँदैन, किनकि गाइस यो एउटा खेल्ने एप होइन, यो रेकर्ड गर्ने एप हो। तर जुन मैले भने जस्तो गरेर ओके, सो मेरो जुन खेल्ने जुन एप छ, खेल्ने एप यो गाइस रेकर्ड गर्ने एप, खेल्ने एप मिल्छ, तर रेकर्ड गर्ने एप कुनै कुनै मिल्न सक्छ, तर यो मिल्दैन। सो गाइस यसरी चाहिँ तपाईँ आफ्नो एपलाई मतलब हटाउन सक्नुहुन्छ, त्यसबाट आफ्नो स्टोरेज घटाएर अनि बल्ल फेरि खेल्न सक्नुहुन्छ। सो भिडियोमा कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सब्सक्राइब जरुरै गरिदिनु होला। So thanks for watching this video. So bye bye, see tomorrow again.